यो वाचिपा भन्छ नि, वाचिपा, यो वाचिपा नै होइन, तिते तिते बनाएको।
अँ
यो चाहिँ अलिक सुक्खा भएछ। ल हेर्नुहोस्, हामी खाँदैछौँ, खाँदा खाँदै याद आयो। काकालाई कस्तो लाग्यो त वाचिपा? यो कुखुराको प्वाखहरूबाट अनि मासुबाट बनेको।
त्यो तरकारी लाउनु पर्छ।
यता हेरेर भन्नु, मिठो छ?
कस्तो लाग्यो? मिठै हुन्छ नि, खाएकै हो।
हजुर, एकदम मिठो हुन्छ है वाचिपा भनेको।
ल, तर अलिक बुलबुले भएको छ नि।
खोलो फुको भयो।
अलिकति त्यो गिलो गिलो बनाउँथ्यो होइन
एउटा खोर्सानी खान्छु म।
वाचिपा।
खोर्सानी।
यो वाचिपा बनाउने कुखुराको प्वाख अनि यो पखेटा मासु हालेर चाहिँ धेरै पुरानो चलन होला होइन काका?
पुरानो।
तपाईँले थाहा पाउँदा पहिलेदेखि नै थियो।
ए, मैले जान्दै पकाउँथेँ, खान्थेँ।
खुट्टा पखेटा टाउको,
यसमा के के हाल्छ? खुट्टा, पखेटा,
खुट्टा पखेटा टाउको लाउँछ अनि वाचिपा बनाउँछ।
पखेटा, मासु सबै कुरो कोही पनि हुन्छ यस्तैको
भुत्ला यो नि मासु पनि लाउँछ।
मासुहरू पनि हाल्छ होइन? अहिले हेरेको मासुहरू पनि छ। भाले पोथी राम्रो होइन, कुखुराको चाहिँ वाचिपा बनाइन्छ। यस्तै यस्तै गरेर यस्तैमा चाहिँ भात हालिन्छ होइन।
यस्तैमा।
यस्तै।
वाचिपा बनाउनु ठाउँमा सबैले खाइसक्यो, अन्तिममा भिडियो बनाउँदैछु म त।
चामल भिजायोहरू अनि
हजुर,
तरकारी पनि छेउमा राख्नु पर्थ्यो।
इस गजब छ। आज दिदीको घरमा आएर वाचिपा खाएको है। सम्झना भेनाले हिजो कतिलो भाले लडाउनु भएको छ। अनि त्यस पछाडि दुई छाक भइसक्यो, उता पाक्दैछ यता पाक्दैछ। हाम्रो गाउँहरूतिर त यस्तै छ, परदेशमा हामीले चाहिँ याद गरिन्छ।
दिदीको गति यस्तो छ।
हाम्रो दिदी चाहिँ ए दुनियाँभरिको भगवान्लाई पूजा गर्ने, यहाँ त्यहाँ तनावमा बसेर आफ्नो ज्यान सुकार, यो जिन्दगी पनि आफूले आफू म को हो, म किन जन्मेको यो संसारमा, खुसी हुन हो कि दुखी हुन हो भनेर सोच्दै नसोच्ने के।
अझै यो माकुरे कुकुर हिजोदेखिको
खान हौ,
ल
बेहुलो भएर कसैले कुट्दैन भनेर बाहिर जा।
मिठो छ। ल वाचिपा भन्छ यसरी, तिते पनि भन्छ यसलाई।
मिठै छ त, खाएर।
कोही बेला के के भनिन्छ।
तिते
नयाँ ज्वाइँ थिएँ, पैँजाएर गएको, फिर्ता गर्ने दिनुपर्छ। यो त तिते दियो जाँडसँग के को लाजले म त खोले दियो नि, न हातले टिप्न आउँछ न दुनै बटुकै उचालेर पिउनु।
यो तिते वाचिपा,
मरिगएँ लाजले।
खोले बनायो रसम।
खोले।
खोले, सबै खोले बनायो कान्ता ससुरा घरमा।
वाह बडो मिठो छ। हामी घोरेटार गाउँमा आएर चाहिँ दिदीको घरमा वाचिपा खाँदैछौँ। के अरे भन ए काका, के भएको थियो अरे?
ए गिलो तिते दियो र नयाँ ज्वाइँ थिएँ, लाज भयो भनेर नि खानु। हातले टिपौँ पानी छ, खोले आउँदैन, अब पिउनु कता बटुकै पिउनु।
अलिअलि झोल हुन्छ,
सबै खोले बनाएको थियो, झोलै झोल। अनि
होइन, भात खाएर जानु कि त्यत्तिकै जानु?
यत्तिकै भयो नि यही वाचिपा।
त्यो भात खाएर खाइरहेको हुन्छ।
पकाएको भए पाक्छ त्यतिखेर।
म त पाकिसक्छु। लु यो लगाउँछ छेउमा बसेर खा।
यसैमा हुन्छ हुन्छ हुन्छ,
अँ हुन्छ कि मिठो हुँदैन? अब यो ढुटो मसला लगाएको छ,
कता मिठो हुँदैन, मिठो भइहाल्छ नि लोकलको।
यी लगाऊँ
मसला के पड्काएको होइन।
हजुर
झोल।
झोलै के खानु।
बस
यो
हुन्छ। अब काकालाई एक दुईवटा हालिदिनु।
हो, मलाई हुन्छ।
खानु न।
अब यो खाएर तुमलिङटार जानुपर्छ काका, तुमलिङटार पुग्नुपर्छ यहाँबाट सभा खोलासम्म।
खै हड्डी नै हड्डी,
हामीलाई पुग्यो, भेनालाई हालिदिनु।
म खाँदिनँ, गर्दैन।
यो रस भएन हौ।
ए भयो, मलाई त पुग्छ हौ, यति धेरै भइसक्यो, कतिखेर खाइसक्यो। ए भयो, नहाल्नु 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 न, भेनालाई दिनु,
बाउ एउटा टोप। ए लु खानु।
ल भेनालाई दिनु त।
ए नानी खाली। ए
भयो भयो, छोरीलाई पुग्यो।
बाउ अचार
अचार खाने अरे काका? ए यता
म त खाएँ, चिसो लाग्यो।
भेनालाई दिनु। यहाँ खोर्सानी, डल्ले खोर्सानी भुटेर दिनु।
अब म पनि आजै जान्छु।
हुन्छ, आज हामी तुमलिङ जान आँटेको है, हतार हतार पो छ त, यो खाएर तुमलिङटार जानु
8 बज्न आँट्यो।
माकुर खाएर कुदिहाल्नु भयो।
पनि
मेडिसिन।
यो अचार खाँदैन,
कता सोधिराख्ने, दिनु पर्छ।
नखाने।
खाँदैन।
एक दुईवटा खानु नि बिहान,
भयो भयो
खानु खानु
होइन खानु दिनु चाहिँ अनि खाने नि,
भयो।
लु। त्यसो भए
नदिकन कता हुन्छ होइन बिहान। मिठो छ, यता हेर्नु त। वा ल, मैले चाहिँ
होइन,
मिठो छ नि।
एउटा भेना दिदीको घरमा चाहिँ आएर चाहिँ 3.5 वर्ष पछाडि भेट भएको।
म त बजारमै पो खानु आँटेको छु।
अनि त्यस पछाडि गाउँघरमा यस्तै हो, तिते भन्छ वाचिपा कुखुराको, अनि ट्याक्क खानुपर्छ होइन।
अनि यता मकैको जुत्ता सुकिरहेछ बन्द है। यो घोरेटार सङ्खुवासभा जिल्लामा हाम्रो दिदीको घरमा आएर चाहिँ एउटा छोटो भिडियो बनाएको छु।
खानेकुरो सास गइसक्यो भिडियो बनाएर।
भिडियो कहाँबाट हेर्नु हो? बाई। हात त जुटै छ। ल।